एक्जाम आउनु लाग्छ, पढ्नु बस। कस्तो कन्नौची लाग्यो ल के ल, अहिले एकैछिन त छोडिदिनु, भर्खरै त पढिरहेको छ। ल ल म अफिस गयो, पढ्नु बस है। ल बाई। जानु पर्दैन आज अफिस, आज अफिस बिदा। ओहो त मुजी कहाँबाट यहाँ आइपुग्नु भयो त नि, अनि जा मिन्नु अफिस।
बसको बुढी पहिला गई।
कन्नौची लाए कोही पहिला जान्छ भन्थे, हुनै रहेछ त। अनि किन गइछ त नि पहिला?
बसको सानो थियो त्यही भएर।
के सानो? मन सानो भने हो, धेरै तेरो यो दिमाग नचलाई।
भाउजूको त्यत्रो ठुलो थियो, त्यही गयो।
मन ठुलो, मन के गरे त्यो हात के यस्तो यो के गरे त्यो? मन भनेको के मन ठुलो हुँदैन, मन कस्तो मान्छे तपाईँ पनि ड्याडी।
बस अफिसको कामले बाहिर जाँदा सधैँ घर बोलाएर दिनुहुन्थ्यो मलाई।
के दिनुहुन्थ्यो?
कहिले विदेशी चक्लेट, कहिले फलफुल काटेर दिनु, माया गर्ने। त्यत्री ठुली साउनी भएर पनि मलाई कहिले त भन्नु भएन। दुनियाँले तमुजी तमुजी भन्थे, भाउजूले कहिले पनि त भन्नु, जहिले पनि मु।
मेरो भाइलाई पनि साह्रै माया गर्नुहुन्थ्यो। भाइ? कुन भाइ? त्यो सानो सानो कालो कालो कि आफ्नै भाइ?
पहिला सानो थियो, अहिले ठुलो भएको छ, काठमाडौँ बसेर पढ्छ। उहाँलाई सम्झेर एउटा गीत बनाएको थिएँ, सुनाउनु त पाइनँ, अब यहीँ सुनाउँछु। अफिस जाने न्युले, अफिस जाने न्युले भाउजूसँग बोलिन्थ्यो बोलिन्थ्यो, राति सुत्ने बेला सधैँ सम्झी सुतिन्थ्यो फुलमा।
भाइको अब छोडिदिनु, टेन्सन नलिनु, ए अङ्कल छोडिदिनु भइहाल्यो। बडी बडी देशों में छोटी छोटी बातें होती रहती है, सेनोरिटा भन्छन्, त्यही सम्झिनु बस्दिन्छ। ल बाबु अङ्कललाई जोक सुनाइदिएला। ए अँ ल अङ्कल सुन्नु, एकचोटि चाहिँ एकजना केटा र एकजना केटी रहेछन् है। अनि त्यसो लाएर चाहिँ अब दुईजना भएर चाहिँ किस खाइरहेको रहेछन्। अनि किस खाँदा खाँदा चाहिँ केटाले भनेछ अरे, बेबी किस खानु है तिम्रो चुइगम त फाल्नु पर्थ्यो नि भनेछ अरे। केटीले सरी बेबी चुइगम होइन मेरो कफ हो भनेछ अरे।